नमस्कार। भिडियो अत्यन्तै रहस्यमय छ र भिडियो अत्यन्तै गम्भीर छ। प्राय हजुरहरूले सुन्नुभएको होला, कोही व्यक्तिहरूले मेरो सपना मिल्छ र भोलि हुने कुराहरू मलाई सपनाबाट थाहा हुन्छ, या हप्ता 10 दिन 15 दिन 1 महिना पछाडि हुने कुरा मलाई सपनाबाट आउँछ, या कोही व्यक्तिले भनेको पनि सुन्नुभएको हुन्छ कि राति मलाई छल्न आएको जस्तो भयो या मेरो वरिपरि केही शक्ति छ जस्तो, जुन कोही व्यक्तिले भनिरहनु भएको हजुरले सुनेको हुनसक्छ। यो तीनवटा राशि र तीनवटा लग्न यदि तपाईमा छ भने यस्तो खालको आभास तपाईमा हुन्छ। तर यदि तपाईँ भविष्यमा हुने घटनाहरू थाहा पाउनुहुन्छ भने तपाईलाई सुपर नेचुरल इनर्जीले हेरे सँगसँगै यसमा चाहिँ प्यारानर्मल इनर्जीले पनि धेरै हेर्छ, यानि कि तपाईलाई नराम्रो शक्ति, नराम्रो नजर दोष पनि बढी लाग्छ। के के हुन् त त्यो तीनवटा राशि र लग्न, यसको विषयमा चर्चा गरौँ। एक नम्बरमा रहेको छ कर्कट राशि। कर्कट राशिको व्यक्तिहरूमा चाहिँ जुन सपना देखिन्छ, भोलि हुने कुराहरू र आगामी भविष्यमा आउने कुराहरू उनीहरूलाई पूर्व सूचित हुन्छन्, उनीहरूलाई पहिले जानकारी हुन्छ र यस्तो व्यक्तिलाई नजर दोष पनि बढी लाग्छ र यिनीहरूमा देवताको शक्ति पनि बढी हुन्छ। कर्कट राशि या कर्कट लग्न। दोस्रो रहेको छ वृश्चिक राशि या वृश्चिक लग्न। यदि हजुरको वृश्चिक राशि या लग्न छ भने हजुरलाई पनि भोलि हुने कुराहरू लगभग लगभग ज्ञात नै हुन्छ र त्यो सपनाबाट हजुरलाई पूर्व सूचित पनि हुन्छ र एउटा चेतावनी पनि हुन्छ कि भोलि यस्तो हुँदैछ, त्यसलाई बुझेर अगाडि बढियो त्यसले राम्रो गर्नेछ, यदि नबुझी अगाडि बढियो या त्यसलाई हेलचेक्राइ गरियो भने त्यसले घाटा पनि बेहोर्नेछ भनेर वृश्चिक राशिलाई चेतावनी पनि दिन्छ सपनामा। यानि कि वृश्चिक राशिलाई कुनै दिमागमा यस्तो खालको कुराहरू आइदिन्छ कि होइन यो त गलत छ, योले भोलिको दिनमा यस्तो दुर्घटना निम्त्याउँछ भनेर वृश्चिक राशिलाई पनि सूचित गरिदिन्छ। अर्को रहेछ मीन राशि या मीन लग्न। अब मीन राशिको व्यक्तिहरूलाई पनि सपना सुतेको बेलामा देखेको सपनाहरू अत्यन्तै चाँडो पुरा हुने पनि छ र यिनीहरू मीन राशिका व्यक्तिहरूलाई चाहिँ प्राय यदि कसैले प्यारानर्मल इनर्जी एक्ट गरिराखेको छ या कसैले तन्त्र विद्या गरिराखेको छ भने त्यो उनीहरूलाई सपनाबाट पनि थाहा हुन्छ। फेरि अनुहारै दिन्छ, क्लियर अनुहारै दिइराखेको हुन्छ मीन राशि या मीन लग्नको व्यक्तिलाई, हैन। त्यो व्यक्तिहरूमा चाहिँ नराम्रो शक्तिको एक्ट बढी हुन्छ। जस्तो मीन राशि या मीन लग्नको व्यक्तिमा चाहिँ यदि कसैले नराम्रो तन्त्र मन्त्र बिगार्न खोज्दैछ भने त्यो चाँडो घटित हुन्छ, त्यो चाँडो एक्सेप्ट हुन्छ र त्यो व्यक्तिहरूमा चाहिँ भोलि भविष्यमा हुन सक्ने र मलाई चाहिँ यस्तो हुन्छ, मेरो बालबच्चालाई यस्तो।